नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। एमालेलाई कसैले हल्लाउन नसक्ने, राजतन्त्र कुनै हालतमा नफर्किने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। सरकारले गर्यो नागरिक एप निर्देशिका खारेज। सरकार नसुध्रने हो भने बालुवाटार घेरेर भातपानी बन्द गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। सहकारी ठगीको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना। कार्यक्रम स्थलको फोहोर आफै सफा गरेकामा मेयर बालेनले दिए राप्रपालाई धन्यवाद। 5 वर्षमा पूर्व गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति 59 लाखले बढ्यो। कुल सम्पत्ति डलरसहित करिब 4 करोड 8 लाख। धेरै हिरो भएर पत्र नकाट्न मेयर बालेन शाहलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। आन्दोलनरत शिक्षक महासंघलाई सरकारले फेरि वार्तामा बोलायो। पार्टी सभापति रवि लामिछाने जेल गएपछि रासोपाले बुधबारको लागि बोलायो सचिवालय बैठक। ऊर्जा मन्त्रालयका ऊर्जा विज्ञ प्रबल अधिकारीले दिए पदबाट राजीनामा, कारण खुल्न बाँकी। रविन्द्र मिश्र र धवल शमशेर सहित 20 जनालाई थप 15 दिन हिरासतमा राख्न अदालतको अनुमति, 53 जनालाई थप 20 दिन। माओवादीले रूपन्देहीबाट वैशाख 3 गते पुनः जागरण अभियान थाल्ने। सोधपुछका लागि भन्दै पक्राउ गरिएका दुर्गा प्रसाईका दाई राकेश प्रसाई रिहा। युक्रेनी सेना रुसको बेलगोरोड क्षेत्रमा सक्रिय रहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पहिलोपटक गरे स्वीकार। आमादोई डियोपको अन्तिम समयमा गरेको एकमात्र गोलमा काठमाडौँ रेन्जर्सले 10 खेलाडीमा समेटिएको बुटवल लुम्बिनीलाई 1-0 पराजित गर्दै नेपाल सुपर लिगमा पहिलो जित हात पार्यो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।